म शिवम् फेन्सी स्टोर सैनामैना-४ को प्रोपराइटर लोकनाथ अधिकारी। आज देशमा विशेष गरी मन्दी छ। आर्थिक मन्दीले गर्दा धेरै ग्राहकहरूको आम्दानी कम छ। आम्दानी नभएको कारणले अहिले ग्राहकहरू धेरै फेन्सीहरूमा, कपडाहरूमा, नयाँ नयाँ फेसनदार कपडाहरू खरिद गर्न कमै मात्र आउँछन्। आए पनि ती ग्राहकहरूले पहिला जस्तो एकदम महँगो कपडाहरू, एक्सपेन्सिभ कपडाहरू, फेसनदार कपडाहरूको माग अहिले कम छ। अहिले कन्ज्युम पावर कम भएको कारणले अहिले के छ भन्दा सस्तो खालको, सस्तो ब्रान्डको कपडाहरू बढी माग छ। तथापि विगतको वर्षभन्दा यो वर्ष अलिकति व्यापारमा अलिकति नयाँ किरणहरू देखिएको छ। विगतमा भन्दा अहिले केही गर्नुपर्छ भन्ने नयाँ लगानीकर्ताहरूलाई पनि उत्साह जाग्न थालेको छ भने केही ग्राहकहरूले पनि अहिले विगतमा भन्दा खरिद गर्नको लागि आएको, भिडभाड लागेको देख्न सकिन्छ। राज्यले यो विषम जुन आर्थिक मन्दी छ, यो मन्दीलाई चिर्नको लागि विशेष गरी उद्योगी व्यापारीहरूलाई अहिले पनि अब लोनमा अलिकति अझै ब्याज दर, ब्याङ्किङ ब्याज दर जुन अहिले पनि 9 र 10 प्रतिशतको हाराहारी छ, त्यसलाई कमसेकम पनि 5-6 मा ल्याइदिन सक्ने हो भने नव उद्यमीहरूले यो क्षेत्रमा हात हाल्छन् र विदेश जाने जुन नागरिकहरूलाई रोक्न सकिन्छ। युवा युवतीहरू अहिले एयरपोर्टमा लाइन लाएर सुटकेस बोकेर जाने जुन चलन छ, त्यो के भन्दा हाम्रो व्यवसायीहरू ब्याङ्कप्रति विश्वास गर्न सकेको छैन। आज सस्तो दरमा लगानी गर्छ, भोलि एक वर्षभित्रैमा के गर्छ भन्दा 2 अङ्क 3 अङ्कको दरमा के गरिदिन्छ, ब्याज दर बढाइदिँदाखेरि पलायन हुनु परेको छ। तसर्थ म राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि जुन ब्याङ्किङ सिस्टम छ, यो ब्याङ्किङ स्थायित्व कायम गरेर, ब्याज दरलाई स्थायित्व कायम गरेर नव उद्यमीहरूलाई देशमै व्यवसाय गर्ने वातावरण तयार गरिदियोस् भन्ने म अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।